आदरणीय श्रोतावृन्द, हामी सबै एन्जल झुन्डको तर्फबाट तपाईहरूलाई हार्दिक अभिवादन साथै जय मसीह। गीती क्यासेट पुकार यो हाम्रो प्रथम प्रयास हो र यसमा हामीबाट केही भूल त्रुटि हुन गएमा हामी सबै झुन्डको तर्फबाट क्षमा प्रार्थी छौँ। हाम्रा जीवित परमेश्वरलाई सधैँ हृदयबाट पुकार्न चाहनुहुने, उहाँमा सधैँ आस्था राख्नुहुने, दुःखमा होस् या सुखमा सधैँ उहाँलाई नै पुकार्नुहुने श्रोताहरूप्रति समर्पित छ हाम्रो यो प्रथम प्रयास गीती क्यासेट पुकार।
पुकार्छु मेरो प्यारो पितालाई, पुकार्छु मेरो प्यारो पितालाई, मेरो पुकार सुन्नुहोस्, मेरो पापलाई क्षमा दिनुहोस्, मेरो पुकार सुन्नुहोस्, मेरो पापलाई क्षमा दिनुहोस्। पतझडको मौसममा बसन्त बहार बनी आइदेऊ, शून्यताको कालो रातमा पूर्णिमाको जुन बनी छाइदेऊ। किन सुन्दैनौ मेरो पुकार, किन दिँदैनौ तिम्रो आवाज? मेरो पापले हो कि अपराधले हो, किन हुँदैन तिम्रो आभास? यसैले भन्छु, चिच्याउँछु, पुकार्छु, मेरो पुकार सुन्नुहोस्, मेरो पुकार सुन्नुहोस्।
पितालाई पुकार छु, मेरो प्यारो पितालाई मेरो पुकार सुन्नुहोस्, मेरो पापलाई क्षमा दिनुहोस्, मेरो पुकार सुन्नुहोस्, मेरो पापलाई क्षमा दिनुहोस्।
निराशामा जिउनेहरू म भन्छु सुन यी कुरा, उदास भई हिँड्नेहरू म भन्छु सुन यी कुरा। तिम्रो जीवनको हरेक पाइलामा साथ येशूलाई राखिदेऊ, तिम्रो जीवनको दुःख पीडाहरू सबै उहाँमा अर्पिदेऊ। निराशामा जिउनेहरू म भन्छु सुन यी कुरा, उदास भई हिँड्नेहरू म भन्छु सुन यी कुरा। जीवनको हरेक मोडमा कहिले हुन्छ हाँसो, कहिले हुन्छ आँसु, पापैमा डुबी हिँड्ने मानिसले पनि दिन्छ हाँसो, कहिले दिन्छ आँसु। किन चिन्ता गरी आफै कमजोर हुन्छौ, किन फिक्री गरी पापलाई बढाइदिन्छौ, किन छैन येशूमा विश्वास तिम्रो, किन फिक्रीलाई आफ्नो मित्र बनाइदिन्छौ। निराशामा जिउनेहरू म भन्छु सुन यी कुरा, उदास भई हिँड्नेहरू म भन्छु सुन यी कुरा।
आऊ येशूको पवित्र चरणमा, तब मात्र शुद्ध बन्नेछौँ हामी। किन व्यर्थै सोची समय बिताइदिन्छौ, किन प्रश्न गरी पीडा बढाइदिन्छौ, किन हुन्न चाहना कहिले पुरा तिम्रो, किन मूल्यवान आँसु त्यसै खसाइदिन्छौ। निराशामा जिउनेहरू, म भन्छु सुन यी कुरा। उदास भई हिँड्नेहरू, म भन्छु सुन यी कुरा। तिम्रो जीवनको हरेक पाइलामा साथ येशूलाई राखिदेऊ। तिम्रो जीवनको दुःख पीडाहरू सबै उहाँमा अर्पिदेऊ। निराशामा जिउनेहरू, म भन्छु सुन यी कुरा। उदास भई हिँड्नेहरू, म भन्छु सुन यी कुरा।
हाँस्दै बिताउने खुसीका पलहरू आज किन बिझाउने काँडा भइदियो हो।
तिम्रो बोलीले हो कि तिम्रो व्यवहारले, तिम्रो रिसले हो कि तिम्रो पापले। हो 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 ला ला ला। हो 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 ला ला ला। सिरीमा सिरी चल्ने हावा, बतासमा परिवर्तन हुन अघि नै। सिरीमा सिरी चल्ने हावा, बतासमा परिवर्तन हुन अघि नै।
तिम्रो पापको पश्चाताप गरिदेऊ, तिम्रो भुललाई स्वीकारिदेऊ। फुल झैँ फुल्ने कमलो यो मनलाई कसको बातले तोडिदियो। घाम झैँ चम्कने सफा यो मनलाई कालो बादलले किन ढाकिदियो।
तिम्रो घमण्डले हो कि तिम्रो डाहले, तिम्रो भनाइले हो कि तिम्रो सोचाइले। हो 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 ला ला ला। हो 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 हो
जसलाई थाहा छ आज नै तिमीले उद्धार पाउनु छ। हाँसिरहने तिम्रो त्यो मुहारलाई रिसको छायाले किन छेकिदियो? सधैँ मिठो बोल्ने तिम्रो त्यो बोलीलाई तितो कुराले किन भरिदियो?
तिम्रो इच्छाले हो कि तिम्रो चाहनाले, तिम्रो लोभले हो कि तिम्रो सपनाले?
हाँस्दै बिताउने खुसीका पलहरू आज किन बिझाउने टाढा भइदियो?
तिम्रो बोलीले हो कि तिम्रो व्यवहारले, तिम्रो रिसले हो कि तिम्रो पापले?
हो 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 हो, ला ला ला। हो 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 हो, ला ला ला। हो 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 हो, ला ला ला। म एक्लो छु येशू, साथ देऊ मलाई प्रभु। म एक्लो छु येशू, साथ देऊ मलाई प्रभु। मेरो एकान्तमा साथ तिम्रो पाउन सकूँ, मेरो एकान्तमा साथ तिम्रो पाउन सकूँ। म एक्लो छु येशू, साथ देऊ मलाई प्रभु। रोइरहेथे यो एक्लो जीवनमा, अब हाँस्न चाहन्छु तिमीमा। रोइरहेथे यो एक्लो जीवनमा, अब हाँस्न चाहन्छु तिमीमा। मर्दै गरेको यो जीवनदेखि अब बाँच्न चाहन्छु तिमीमा। सहारा तिम्रो पाएर म त खुसी छु प्रभु, सहारा तिम्रो पाएर म त खुसी छु प्रभु। म एक्लो छु येशू, साथ देऊ मलाई प्रभु।
डुब्दै गरेको एउटा नाउ साथ तिम्रो पाऊँ येशू। म त डुब्दै गरेको एउटा नाउ साथ तिम्रो पाऊँ येशू। जीवनको यो भुवारीमा कसरी म पार पाऊँ येशू। तिमी छौ यो जीवनमा, तिमी बिना कहाँ जाउँ येशू। तिमी छौ यो जीवनमा, तिमी बिना कहाँ जाउँ येशू। म एक्लो छु येशू, साथ देऊ मलाई प्रभु। म एक्लो छु येशू, साथ देऊ मलाई प्रभु।
जन्म अनि मृत्यु यी सबै त ईश्वरकै हातमा छ र पनि उहाँले हामीलाई यस संसारमा पठाउनुको पछि उहाँको केही न केही उद्देश्य निश्चय नै हुन्छ। नानी साइका पनि 10 जुलाई 1995मा परमेश्वरको एउटा उद्देश्य लिएर जन्मनुभयो। नानी साइका ऊ धेरै नै हँसिली स्वभावकी थिइन् र उनको जन्म पश्चात घरमा सबै परिवार धेरै खुसी थिए। तर 2 सेप्टेम्बर 2001 को रात साँच्ची नै त्यस परिवारमा एउटा कालो रात पनि आयो, जुन रात ब्रेन क्यान्सरको कारण नानी साइकाको मृत्यु भयो। बाइबलले भन्दछ, हामी हाम्रा प्रियजनहरूलाई अन्तको दिनमा निश्चय नै भेट्नेछौँ। यो वचनले त्यस परिवारमा केही सान्त्वना त दियो, तर पनि आमा बुबाको मन न हो। आज पनि कहिलेकाहीँ नानी साइकालाई सम्झँदा मोती सरह आँसुका थोपाहरू उहाँहरूका आँखाबाट टपक्कै खसिदिन्छन्।
आँखाबाट खसिदियो आँसु रोक्न सकिन।
मुटुको टुक्रा तिमीलाई भुल्न सकिन।
मेरो काको फुल मेरी सानी, मुटुको ढुकढुकी थियौ तिमी मेरी नानी। आँखाबाट खसिदियो आँसु रोक्न सकिन।
मुटुको टुक्रा तिमीलाई भुल्न सकिन।
तिम्रो जन्म थियो, धन्य तिम्रो जीवन, तिम्रो मृत्युले पनि बदलिदियो हाम्रो मन।
पापको भागी हुनबाट हामीलाई बचाइदियो, घर शून्य पारी हाम्रो कुन देशमा गइदियो, कुन देशमा गइदियो, कुन देशमा गइदियो।
आँखाबाट खसिदियो आँसु रोक्न सकिन।
मुटुको टुक्रा तिमीलाई भुल्न सकिन।
मानिसले भन्छ आकाशको तारा भइदियौ रे, बाइबलले भन्छ ईश्वरको हातमा तिमी छौ रे। मानिसले भन्छ आकाशको तारा रे, बाइबलले भन्छ ईश्वरको हातमा तिमी छौ रे।
अन्तको दिनमा तिमीलाई येशूसित भेट्नेछु, त्यो दिन गन्दै यहाँ म पर्खिरहेछु, पर्खिरहेछु, पर्खिरहेछु।
आँखाबाट खसिदियो आँसु रोक्न सकिन।
मुटुको टुक्रा तिमीलाई भुल्न सकिन।
मेरो काखको फुल मेरी सानी, मुटुको ढुकढुकी थियौ तिमी मेरी नानी। आँखाबाट खसिदियो आँसु रोक्न सकिन। मुटुको टुक्रा तिमीलाई भुल्न सकिन।
मेरो जीवनको साथी केवल येशू, येशू नै हो। मेरो जीवनको ढुकढुकिन्छ। सम्झँदा यो मन धेरै धेरै ढुकढुकिन्छ। मेरो जीवनको साथी केवल येशू, येशू नै हो। मेरो जीवनको साथी केवल येशू, येशू नै हो। बितेका ती दिनहरू, बितेका ती पलहरू, सम्झँदा बगिदिन्छ आँखामा आँसुका भलहरू। मेरो आँखाको त्यो आँसुलाई मोती सम्झी उहाँले सम्हालिदिनु भो। म रुँदै हिँडेका ती दिनहरूमा उहाँ पनि मसँग रोएको थियो। म रुँदै हिँडेका ती दिनहरूमा उहाँ पनि मसँग रोएको थियो। कसैले सम्झाएन, कसैले बताएन, मेरो त्यो दिनहरूमा कसैले बुझाएन। कस्तो अनौठो प्रेम थियो येशूले जो मलाई गरेको थियो। म पापी धेरै भए पनि उहाँले मलाई अँगाल्नुभयो। म पापी धेरै भए पनि उहाँले मलाई अँगाल्नुभयो। मेरो त्यो अतीतका पलहरू, मेरो त्यो अतीतका पलहरू, सम्झँदा यो मन धेरै धेरै ढुकढुकिन्छ। सम्झँदा यो मन धेरै धेरै ढुकढुकिन्छ। मेरो जीवनको साथी केवल येशू, येशू नै हो। मेरो जीवनको साथी केवल येशू, येशू नै हो। प्रयासका पाइलाहरूमा त्यो क्रुसलाई बोक्न चाहन्छु। प्रभु मलाई शक्ति देऊ, प्रभु मलाई शक्ति देऊ, त्यो क्रुसलाई बोक्न, त्यो क्रुसलाई बोक्न। प्रयासका पाइलाहरूमा त्यो क्रुसलाई बोक्न चाहन्छु। टाढा नजाऊ प्रभु मबाट, रित्तो हुन्छु तिमी बिना। टाढा नजाऊ प्रभु मबाट, रित्तो हुन्छु तिमी बिना। साथमा बसी शक्ति देऊ मलाई, कारण त्यो क्रुसलाई उठाउन सकूँ। साथमा बसी शक्ति देऊ मलाई, कारण त्यो क्रुसलाई उठाउन सकूँ। प्रयासका पाइलाहरूमा त्यो क्रुसलाई बोक्न चाहन्छु। प्रभु नै तिमी सहारा बनी आऊ मेरो पापी जीवनमा। प्रभु नै तिमी सहारा बनी आऊ मेरो पापी जीवनमा। पापी थिए पापमा जन्मे, मर्न चाहन्न म पापैमा। पापी थिए पापमा जन्मे, चाहन्न म पापैमा। प्रयासका पाइलाहरूमा त्यो क्रुसलाई बोक्न चाहन्छु। प्रभु मलाई शक्ति देऊ, प्रभु मलाई शक्ति देऊ, त्यो क्रुसलाई बोक्न, त्यो क्रुसलाई बोक्न। प्रयासका पाइलाहरूमा त्यो क्रुसलाई बोक्न चाहन्छु।
हे जवान, किन जान्छौ तिमी त्यो बाटोमा? हे जवान, किन जान्छौ तिमी त्यो बाटोमा? शान्ति आनन्द दुई दिनको छ जहाँ, शान्ति आनन्द दुई दिनको छ जहाँ। हे जवान। बनाऊ तिम्रो जीवन त्यो कमलको फुल जस्तो हो। बनाऊ तिम्रो जीवन, तिम्रो जीवन त्यो कमलको फुल जस्तो हो। जो हिलोमा रहेर पनि सुगन्ध दिँदछ, जो हिलोमा रहेर पनि सुगन्ध दिँदछ। हे जवान, किन जान्छु तिमी त्यो बाटोमा? शान्ति आनन्द दुई दिनको छ जहाँ, शान्ति आनन्द दुई दिनको छ जहाँ। हे जवान।
संसारको सुन्दरतामा किन भुल्छौ तिमी संसारको सुन्दरतामा? जहाँ छौ र कपट र धोका मात्र छ, जहाँ छौ र कपट र धोका मात्र छ। हे जवान, किन जान्छौ तिमी त्यो बाटोमा? हे जवान, किन जान्छौ तिमी त्यो बाटोमा? शान्ति आनन्द दुई दिनको छ जहाँ, शान्ति आनन्द दुई दिनको छ जहाँ। हे जवान,